प्रतिफल पाइन्छ 10 गुणा, यो हो सर्वश्रेष्ठ 10 गुणा मुद्दती योजना।
मास्क त ठिक छ,
हामी भित्र छिर्दैछौँ।
खारेज गर, राष्ट्रघाती नागरिकता विधेयक खारेज गर, सबै खाले असमान सन्धि सम्झौता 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 खारेज गर, दलाल सरकार मुर्दाबाद।
त्यसकारण हामी भन्छौँ यो कुनै पनि हालतमा यो खारेज गरिनुपर्छ। यो खारेज गरिँदैन भने देशव्यापी र स्वदेश र विदेशमा रहेका सबै दाजुभाइ तथा दिदीबहिनीहरू, सबै युवा युवतीहरू, सबै विद्यार्थीहरू, मजदुरहरू, किसानहरू, महिलाहरू, उत्पीडितहरू, आदिवासी जनजातिहरू सबैलाई हामी आन्दोलनको मैदानमा, हामी सङ्घर्षको मैदानमा हामी उतार्छौँ र सङ्घर्षको बलबाट यी शासकहरू, दलाल शासकहरू, यी राष्ट्रघाती शासकहरूको विरुद्ध हामीले सङ्घर्षलाई सशक्त बनाउँछौँ र यस्ता खालका यी राष्ट्रघाती नागरिकता विधेयकलाई हामी यसलाई खारेज गराउँछौँ र सङ्घर्षको बलबाट यो हामी यसलाई खारेज बनाउँछौँ र खारेज गर्छौँ र हामी यो मुलुकलाई स्वाधीन, समुन्नत र सार्वभौम मुलुकको रूपमा रूपान्तरण गर्नको निम्ति जस्ता सुकै सङ्घर्षका कार्यक्रमहरूलाई अगाडि लैजान पनि हामी तयार छौँ। हामी यसको लागि हामी प्रतिबद्ध छौँ। यिनै कुराहरू राख्दै।
के महसुस गर्यौँ भने हाम्रै जो चिन्ता उहाँको पनि रहेछ भन्ने महसुस गऱ्यौँ। छोटकरीमा म यति नै भन्न चाहन्छु। धन्यवाद, सलाम।
उहाँले ज्ञापन पत्र बुझिसकेपछि चाहिँ के प्रतिबद्धता जनाउनु भयो?
त्यही त, मेरो क्षेत्रबाट मैले गर्न सक्ने जे कुरा हो त्यो म गर्छु नै, होइन। म पनि चिन्तित छु, होइन। यो नेपालको राष्ट्रियताप्रतिको चिन्ता पनि हो, नेपाली जनताको चिन्ता पनि हो यो, र यो साझा चिन्ता हो भनेर जुन उहाँले अभिव्यक्ति दिनुभयो त्यो नै महत्त्वपूर्ण छ। यो साझा चिन्ता हो भनेपछि उहाँले आफ्नो क्षेत्रबाट गर्न सक्ने भूमिका चाहिँ खेल्न सक्ने भूमिका म खेल्छु भनेर भन्नुभयो।
तपाईँहरू कतिको आशावादी हुनुहुन्छ तपाईँहरूको ज्ञापन पत्र?
अब यो चाहिँ यो आशावादी हुने नहुने कुरा चाहिँ उहाँको एक्सनमा भर पर्छ है। यो अहिले हामी भन्न सक्दैनौँ, किनभने नेपालमा जे बोलिन्छ त्यो गरिँदैन अहिलेसम्म, त्यो एउटा परम्परा छ। अब राष्ट्रपतिले हामीसँग जे भन्नुभएको छ, यो नेपाललाई एकताबद्ध गर्ने, नेपाली जनतालाई एकताबद्ध राख्ने र नेपालको भविष्यलाई सुरक्षित राख्ने जुन चिन्ता उहाँले लिनुभएको छ, त्यो चिन्ता उहाँले लिएको चिन्ता चाहिँ उहाँले अब आफ्नो क्षेत्रबाट म आफ्नो काम गर्छु, मैले गर्न सक्ने काम भनेर भन्नुभएको छ। हामीले त्यति कुरामा अहिले विश्वास गर्ने हो, त्योभन्दा अगाडि बढेर के गर्नु होला भनेर अहिले हामी विश्वास गर्न सक्दैनौँ।
यदि राष्ट्रपतिले त्यो प्रमाणीकरण गर्नुभयो भने तपाईँहरूको आगामी कार्यक्रम के हुन्छ?
यो त यस्तो हो नि त, हाम्रो आन्दोलन जारी रहन्छ। हामी नेपाल र नेपाली जनताको रक्षाको निम्ति, नागरिकता पाउनुपर्ने नेपालीले नागरिकता पाउनु भन्नको निम्ति र नपाउनु पर्ने गैर नागरिकले नेपाली नागरिकता नपाउनु भन्नको निम्ति हाम्रो आन्दोलन सशक्त हुनेछ, जारी रहनेछ।
हामी पाँचजना प्रतिनिधिहरू त्यहाँ पुग्यौँ र सबभन्दा मुख्य कुरा त के हो भन्दाखेरि राष्ट्रपतिज्यूले हाम्रो ब्रिफिङलाई पालै पालोसँग सबै पुरै कुराहरू उहाँलाई सुनिदिनु भयो, हामीलाई त्यो समय उपलब्ध गराउनु भयो र उहाँले पनि धेरै कुराहरू हामीसँग गर्नुभयो। त्यसो हुँदाखेरि यो जुन समय हामीलाई उपलब्ध गराउनु भयो, हामीले त्यसप्रति अत्यन्त खुसी छौँ। र दोस्रो कुरा के हो भन्दाखेरि अहिले जुन देशमा जुन घटना घटिराखेको छ, यो कुराप्रति उहाँले अघि लोकनारायणजीले भने जस्तै उहाँले के भन्नु, यो मैले पनि त्यति अब यो सबै कसरी भइराखेको छ होइन, यो पनि मैले बुझ्नुपर्छ। अब मैले बुझ्दैछु, यहाँ चाहिँ प्रमाणीकरणको लागि पत्र आइसकेको छ र मैले यो आफ्नो अधिकार क्षेत्र जति छ त्यहाँभन्दा बाहिर जान मिल्दैन, मेरा पनि सीमितता छन्। मेरो अधिकार क्षेत्रभित्रका कामहरू मैले जति सक्छु त्यो चाहिँ गर्छु भन्ने कुराहरू उहाँले गर्नुभएको छ। र त्यसो हुँदाखेरि हामीले अब धेरै आशा त हामीले गर्न सक्दैनौँ, तर हामीलाई के आशा छ भन्दाखेरि उहाँको जुन अधिकार छ त्यो अधिकारको म्याक्सिमम् उहाँले प्रयोग गर्नुहुनेछ भन्ने हामीलाई आशा लागेको छ। त्यति हो।
अलिकति राष्ट्रपतिले चाहिँ विचार गर्नुहुन्छ भन्ने चाहिँ हामीलाई लागेको छ। हामी आशावादी हुने ठाउँमा चाहिँ छौँ अहिले र यतिले मात्रै पुग्दैन। यहाँ उपस्थित सबै मित्रहरूलाई हामी सबै पाँचवटा पार्टीको तर्फबाट बाहिरबाट चाहिँ आम जनताले एकचोटि सपोर्ट गर्न पर्ने चाहिँ आवश्यकता छ। यो कार्यक्रमलाई यहीँ इन्डिङ होइन कि एकचोटि जनताको बिचमा हामी जान पर्ने छ र भोलिदेखि अलि सशक्त कार्यक्रम दिँदाखेरि उहाँलाई पनि सपोर्ट पुग्ने जस्तो मैले आफूले अनुभूति गर्न पाएँ र अलिकति सपोर्ट गर्ने खालका कार्यक्रम, यो विधेयक चाहिँ खारेज हुनुपर्छ भन्ने खालका चाहिँ दबाबमूलक कार्यक्रमहरू अहिले हामीले बाहिर दिँदाखेरि चाहिँ राम्रो हुन्छ जस्तो लागेको छ र भोलिदेखि अलिकति हामी छलफल गरेर दबाबमूलक कार्यक्रमहरू बाहिर दिँदाखेरि नै यो नागरिकता विधेयक चाहिँ फिर्ता हुने जस्तो हामीले देख्यौँ। यो अनुभूति चाहिँ अहिले हामीले प्रष्ट रूपमा भोग्न पाएका छौँ र समग्र राष्ट्रवादी सोच भएका सम्पूर्ण पत्रकार मित्रहरू र सबै आम नागरिकलाई हामी के अपिल गर्दछौँ भने एकचोटि हामी यो विधेयक फिर्ता गर्नको लागि सडकमा आउन जरुरी छ। कि त हामी फिजीकरणको पक्षमा छौँ कि त राष्ट्रियताको पक्षमा छौँ। यो दुईटा कित्ता अब क्लियर हुनेवाला छ। हामी फिजीकरणको विरुद्धमा छौँ, राष्ट्रियताको पक्षमा छौँ भन्ने कुरा आम जनतालाई देखाउनको लागि चाहिँ हामीले भोलिदेखि नयाँ सशक्त आन्दोलनको अभियान चलाउन जरुरी छ। यसले सायद हाम्रो आजको यो ज्ञापन पत्र बुझाउने अभियानलाई पनि सपोर्ट गर्छ। यो दिशातिर लाग्न सबैलाई म आग्रह गर्छु र पत्रकार मित्रहरूलाई अलिकति समाचार चाहिँ सम्प्रेषण गरिदिन अपिल गर्छु। हस् त, धन्यवाद, सलाम, नमस्कार।
मौखिक रूपमा भनौँ भने हामीले ज्ञापन पत्र पनि बुझायौँ। हामी के चाहन्छौँ भने यो राष्ट्रपतिज्यूबाट कुनै पनि हातमा प्रमाणीकरण नगरेर फिर्ता गराइयोस्। यसमा उहाँको पनि एउटा राष्ट्रवादी देशभक्तिपूर्ण एउटा भावना आम जनतामा जान्छ भने आम जनतालाई पनि के पर्छ भने एउटा खालको सद्भाव जान्छ, जनतामा एउटा आक्रोश पैदा हुन्छ र यसलाई खारिज गर्न सकिन्छ भन्ने हामीलाई लाग्छ। हामीले 20 गते अन्तर्क्रिया कार्यक्रम राखेका छौँ केन्द्रमा काठमाडौँमा। त्यसै गरी 26 गते त्यसैभरि ठुला ठुला सभाहरू यसको विरुद्धमा राखेका छौँ 11वटा ठाउँमा। यसमा सबै आम जनताहरू, सबै सरोकारवाला देशभक्त शक्तिहरू भाग लिनुहुन्छ भन्ने म चाहन्छु। थोरै म एउटा कुरा जोड्न चाहन्छु। हिजो भर्खर यो ललितपुरको अदालतले जुन सरकार र तात्कालिक माओवादीको पक्षमा जुन 3 बुँदे सहमति भएको थियो त्यसको विरुद्धमा एउटा यो थुनुवा पुर्जीको लागि एउटा पुर्जी निकालेको छ र नामहरू बाहिर ल्याएको छ। हामी भन्छौँ यो सरकारलाई तत्काल यो 3 बुँदे कार्यान्वयन गरोस् र सबै जो जो नेताहरूको नाममा चाहिँ त्यो मुद्दाहरू लागेका छन् त्यो खारेज गरियोस्। हामी पनि यदि खारेज भएन भने हामी पनि संयुक्त रूपमा फेरि एउटा नयाँ आन्दोलनमा जान सक्छौँ, जान्छौँ। यो सरकारले केपी ओलीको पालामा भएको सहमति भएको भए तापनि यो सरकारसँग दुई तिनपल्ट भेटघाट भइसकेको छ, छलफल भइसकेको छ, प्रधानमन्त्री छलफल भइरहेछ। यो असाध्यै गैर न्यायिक छ, यो संविधान विरोधी छ, यो 3 बुँदे सहमतिको विरुद्ध छ। त्यसो सशक्त रूपमा हामी यो आवाज उठाउन चाहन्छौँ।
के आशा गरेका छौँ भने यदि उहाँले हामीले त्यो कुरो पनि भन्यौँ, तपाईँलाई लाग्ला सदनको दुवै सदनले चाहिँ पारित गरेर पठाइसकेपछि अब के हुन्छ र राष्ट्रपतिले दिएको कुरा फेरि एकचोटि गरेपछि, एकचोटि फिर्ता गरिदिएपछि फेरि पार्लियामेन्टले चाहिँ यही पास गऱ्यौँ हामीले, तपाईँले चाहिँ अब नगर्नुहोस् भनेपछि उसले गर्न पाउँदैन। अनि मैले पठाए पनि नपठाए नि के अर्थ हुन्छ त भनेर तपाईँले नठान्नु होला। आम जनता सडकमा छन्, हामी सडकमा छौँ, त्यत्रो चाहिँ देशभक्त नेपालीहरू छन्, लडिरहेका छन्। तपाईँले त्यो भन्दा त उनीहरूलाई ठुलो उत्साह पैदा हुन्छ। त्यसकारण मैले पठाएर के हुन्छ र भने तपाईँले नठान्नु होला। यो हामी लडिरहेका छौँ, अरू जनताहरू लडिरहेका छन्, हाम्रै साथीहरू पानीमा भिजेर के भयो भनेर चाहिँ उत्सुकताका साथ बसिरहनु भएको छ। त्यसकारण चाहिँ तपाईँले त्यो नठान्नु होला। तपाईँले फिर्ता गरिदिनु भयो भने त्यो धेरै महत्त्वपूर्ण कुरा हुन्छ। फिर्ता भयो भने त्यो एकपल्ट कमसेकम खारिज हुनेतिर जान सक्ने सम्भावना हुन्छ। यदि त्यो फिर्ता भयो भने हामीले लड्ने ठाउँ पाउँछौँ अब, किनभने उनीहरूको अन्तिम त भएन नि। फेरि दोहोऱ्याएर ल्याऊ भनेपछि त फेरि दोहोऱ्याएर त्यो प्रक्रिया सुरु हुने भयो। र यदि जबरजस्ती गरेर हामी चाहिँ दोहोऱ्याउँदैन भन्यो भनेदेखि जनता सडकमा उत्रिनको निम्ति जनता आक्रोशित हुने भयो। त्यसकारण हामी आन्दोलनकारी शक्तिको निम्ति यो राम्रै कुरा हो।
त्यस हुनाले हाम्रो आन्दोलन जारी छ। अब हामी आन्दोलनको आगामी कार्यक्रम कमरेडहरूले राखिहाल्नुभयो, यो कार्यक्रमलाई हामी सफल पार्दै जाउँ। र हामीलाई के अनुभूति भइरहेको छ भने हामीले जुन माग लिएर उठाइराखेका छौँ, हाम्रो चाहिँ जुन राष्ट्रिय स्वाधीनताको विषयलाई हामीले जुन उठाइरहेका छौँ त्यसमा जनसमर्थन बढ्दै गएको छ र सबै क्षेत्रबाट हामीलाई समर्थन प्राप्त हुँदै गएको छ। त्यसकारण हामी चाहिँ दृढताका साथ अगाडि बढौँ। हामीले निश्चित रूपमा चाहिँ जित अन्तिम रूपमा जनताकै हुन्छ, यही विश्वासका साथ अघि बढौँ। सम्पूर्ण कार्यक्रममा कमरेडहरूले सहभागिता यसै गरी जनाइदिनु हुनेछ भन्ने आशा राख्दै यो पानीमा पनि भिजेर जुन कार्यक्रमहरू गर्नुभयो साथीहरूले, यस्तो बेलामा पनि जुन गर्नुभयो, तपाईँहरूलाई यसको निम्ति धन्यवाद दिँदै म आफ्नो संक्षिप्त भनाइलाई यहीँ टुङ्ग्याउन चाहन्छु। हवस्।
सुनिश्चित प्रतिफल पाइन्छ